हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। आज चाहिँ मैले धेरै दिनपछि भिडियो लिएर आएको छु। यो चाहिँ हामी नेपालगञ्ज गएको थियौँ। यस्तो जाडो है, नेपालगञ्जमा पनि सबै ढुस्से नै ढुस्से लागिरहेको थियो, छक्क परेको हामी त। त्यतातिरको जाडो अनि गर्मी चाहिँ एकदमै डरलाग्दै हुन्छ भनेर सुनेको थियौँ, देख्यौँ पनि त्यतिखेर। अनि यहाँ चाहिँ हामीले किचनमा चाहिँ टक्कसँगले सबैजनाको खानाहरू पकाउँदै थियौँ। यो चाहिँ मेरो साथीको नयाँ घर भनौँ न, अब बिहा गरिसकेपछिको। उहाँ चाहिँ बाजे पाहाडबाट आउनुभएको थियो अनि उहाँलाई चाहिँ कलर गरिदिँदैछ उषाले। कपाल फुलिरहेको थियो, त्यही भएर कालो कलर गरिदिँदै थियो। गरिसकेर चाहिँ हामी खानासाना खाएर सपिङ गर्नको लागि बाहिर निक्ल्यौँ। यतातिरको बजार चाहिँ एकदमै दामी हुँदो रहेछ क्या, भित्रभित्र गल्ली गल्लीभित्र सबै चिज पाउने क्या। हामी त अब ला नेपालगञ्ज हो, कस्तो होला के होला भनेर सोचिरहेको थियौँ, तर राम्रै थियो, सबै सुविधाहरू थियो, त्यही भएर हामीलाई चाहिँ जस गाह्रो भएन। अनि हामी चाहिँ बेलुका आएर चाहिँ यहाँ पुरै भेनाको मैले चाहिँ फेसियल गरिदिएको थिएँ। त्यसपछि फेरि बहिनीले पनि मलाई नि गरिदिनु न भन्दै भन्दै थियो। अनि मैले चाहिँ भेनालाई गरिदिनु न भन्दै भनेको, भेनालाई चाहिँ आउँछ अरे क्या गर्न, त्यही भएर उहाँले चाहिँ गरिदिँदै हुनुहुन्छ मजाले। अब ऊ चाहिँ फेरि साली अनि अब यता भेना भयो होइन, अनि लाजले बहिनी चाहिँ पुरै हाँस्दै थियो क्या लजाउँदै। अनि उसलाई चाहिँ अलिक कम्फर्टेबल पनि लागेको थिएन होला भेनासँग, तर भेनाले चाहिँ मजाले मस्तले गरिदिँदै हुनुहुन्छ आएको जति चाहिँ। अनि पुरा हामी चाहिँ के के भन्दै हाँस्दै थियौँ क्या, एकअर्कालाई के के भन्दै जिस्काउँदै हाँस्दै थियौँ। भेनालाई चाहिँ यस्तो मसाज फेसियलहरू गर्नु चाहिँ धेरै इन्ट्रेस्ट लाग्दो रहेछ, तर उषालाई चाहिँ त्यति इन्ट्रेस्ट नभएको कारणले उनीहरू चाहिँ डिफ्रेन्ट छ क्या अलिकति। अनि त्यसपछि चाहिँ यो चाहिँ भोलिपल्टको हामी चाहिँ घरलाई छोडेर चाहिँ होटलतिर लाग्यौँ, किनभने घरमा अब बेहुली पनि अनि बेहुला पनि भयो भने त राम्रो हुँदैन। त्यही भएर हामीलाई चाहिँ होटल बुक गरिदिनु भएको थियो भेनाले। अनि हामी चाहिँ होटलतिर लाग्यौँ। तर यो सफारी दाइले चाहिँ हामीलाई घर अगाडि नै रहेछ त्यो होटल चाहिँ, तर 1 घन्टाको बाटोमा कहाँ पुऱ्याएर लगेर जानुभयो। अनि हामी चाहिँ कन्फ्युज भयौँ। त्यसपछि फेरि भेनालाई फोन गरेर भेनाले बोलाएपछि हामीलाई चाहिँ ठ्याक्क होटलमा पुऱ्याइदिनु भयो। बल्ल बल्ल जम्मा 5 मिनट लाग्ने ठाउँमा 1 घन्टा बनाएर हामी चाहिँ होटल पुग्यौँ। यो चाहिँ पहिला नै राजाहरूको फार्म हाउस थियो होला सायद होइन, त्यसलाई नै चाहिँ होटल बनाएको होला। त्यही भएर यो चाहिँ अलिकति पहिलाको जस हुन्छ नि प्यालेस टाइपको खालके छ। अनि यसको इन्टेरियर पनि राम्रो छ, तर यसलाई चाहिँ मेन्टेनेन्स नगरेर होला यो होटलमा चाहिँ धेरै कमी कमजोरीहरू छ क्या। जस्तै अब के भन्छ, म्यानेजमेन्टहरू नभएको राम्रो होइन, पानीहरू सिङ्कबाट उयो हुने, चुहिने त्यस्तो खालके टाइपको। अनि डोरहरू पनि लक नहुने राम्रोसँगले, लक भयो भने पनि खोल्नु नसक्ने राम्रोसँगले प्रोपरली, त्यस्तो खालके समस्याहरू धेरै धेरै। त्यसपछि हामी चाहिँ त्योहरू रुमहरू हेरेर अनि बाहिर निक्लेको थियौँ सपिङहरू गर्न। अनि निक्लिएर आउँदाखेरि चाहिँ चटपटे खाएको, 50 रुपिज अरे यो चटपटे। ओ my God, Nepalgunj you are very expensive यार। 50 रुपियाँको एक सोली चटपटे यार, 50 रुपियाँमा त हाम्रैतिर अलिक धेरै दिन्छ चटपटे। अनि त्यसपछि त्यही दिन अब मेहेन्दी पनि थियो, अनि हामीसँग टाइम पनि थिएन। अनि एकदमै छिटो छिटो मेहेन्दीको डेकोरेसनहरू गर्नुको लागि बेलुनहरू, त्यसपछि मेहेन्दीमा त्यसले खोइ के भनेर उषाले चाहिँ उसको कपालमा खोइ के डेकोरेसन गर्छु भनेर फ्लावर किनेर त्यसलाई कलर गरेर है, आइस्याडोको प्यालेटबाट कलर गरेर मोतीहरू पनि लगाएर कपालको डेकोरेसनको लागि चाहिँ रेडी बनायौँ। अनि दुईवटा रुम लिएको थियौँ नि त, एकपट्टि चाहिँ हाम्रो सबै लथालिङ्ग थियो, अर्को रुममा चाहिँ हामीले डेकोरेसन गऱ्यौँ मेहेन्दीको लागि। अनि फेरि घरबाट पनि बोलाउनु भयो मेहेन्दीको लागि, एकछिन अलिकति सगुन लगाउनुको लागि आउनु भन्नुभयो। पछि हामी गयौँ घरमा, एकछिन गएर अनि त्यहाँ डेकोरेसन चाहिँ यस्तो भएको रहेछ घरको, मजाले गर्नुभएको थियो। अनि भेनासँग क्लिपहरू बनाइदिएँ मैले चाहिँ दुईजनाको एकछिन पर्सनल टाइमको। त्यसपछि भनेको चाहिँ हल्दी टाइम आयो, सबैजनाले हल्दी लगाइदिनुको लागि बसिराख्नु भएको थियो। अनि हल्दीको डेकोरेसन चाहिँ कस्तो मजाले गरिदिनु भएको थियो क्या। सुरुमा भेनाको बाजेले नै स्टार्ट गर्नुभयो टिका लगाइदिनु र अनि हल्दी लगाइदिनु, त्यसपछि सबैजनाले लगाइदिनु भयो होला। हामी चाहिँ छिटो छिटो गइहाल्यौँ फर्केर। अनि गएर मेहेन्दीहरू स्टार्ट मात्र भएको थियो, फेरि भेनाहरू आएर चाहिँ यसरी सरप्राइज दिनुभयो मेहेन्दीमा। अनि उषाको चाहिँ भर्खर लगाइदिँदै थियो नि त, त्यही भएर त्यसले चाहिँ मजाले डान्स नै गर्नु पाएन, आलो आलै थियो क्या सबै मेहेन्दीहरू। होस्, रमाइलो भयो होइन, सबैजना रमाउँदै नाचिरहेको थियौँ, खुसी भइरहेको थियौँ होइन। आफ्नो साथीको जिन्दगीको सबैभन्दा ठुलो दिनमा ऊ खुसी हुँदाखेरि आफू पनि त कति धेरै खुसी हुन्छ नि त। त्यो सबै सिद्धिएर भोलिपल्ट चाहिँ बिहा थियो, अनि त्यसको नि सानो क्लिप लगाइहालेँ। एकदमै बिजी भएको कारणले चाहिँ मैले धेरै भिडियोहरू बनाउनै पाइनँ क्या। अनि मेकअप र हेयर पनि मैले नै गरिदिएको थिएँ नि त। यो हेयर चाहिँ मैले फर्स्ट टाइम गरेकै भिडियोमा हेरेर कस्तो।
कस्तो भयो भनिदिनु होला। एकदमै राम्रो लागेको थियो उनीहरूलाई चाहिँ, सबैजनाले राम्रो भनिरहेको थियो। अनि उषालाई चाहिँ रेडी बनाइदिइसकेर मैले आफूलाई रेडी बनाएर यति भिडियोहरू अलिअलि बनाएर अनि चाहिँ बिहामा हामी चाहिँ लागि पऱ्यौँ। बिहा स्टार्ट भएपछि त सुर नै नहुने क्या भिडियो बनाउने पनि। अनि अब यता के भन्छ, उता के भन्छ, त्यो गर्दा ओर्दा भिडियो बनाउनै पाइनँ। यो चाहिँ सानो भिडियो क्लिपहरू मैले अलिअलि बनाइदिएको थिएँ उनीहरूको सुटहरू हुँदाखेरि। So thank you so much for watching. आजको लागि चाहिँ यति नै। If you like my videos, then please follow me and give the thumbs up. Bye bye, I'll be back with another video.